नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा वैदिक सत्मार्ग कार्यक्रमबाट यहाँलाई नारायणको अभिवादन। यहाँहरूको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी यहाँहरूको टेलिभिजनबाट, युट्युब, फेसबुकको माध्यमबाट धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वको बारेमा यहाँलाई जानकारीमूलक कार्यक्रम लिएर वैदिक सत्मार्ग कार्यक्रम लिएर आइरहेका छौँ र यहाँले हेर्न नभुल्नुहोला र सुझाव सल्लाह पनि दिनुहुन हार्दिक अनुरोध गर्दछु। र आज हामी यही धार्मिक सेरोफेरोमा रहेर आज हामी चर्चा परिचर्चा गर्दछौँ। र आज ज्यादै द्वादशी, ज्यादै भगवानको कीर्तनहरू गर्ने दिन, भगवानको ध्यानहरू गर्ने दिन, चिन्तन मनन गर्ने दिन। र आज हामी चारवटा आश्रमको बारेमा विशेष चर्चा परिचर्चा गर्दछौँ। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थी र सन्यासी। यो चारवटा आश्रम हाम्रो जीवनमा अपरिहार्य छ। यो आश्रम हामी जीवनयापन गर्दै जानुपर्दछ यो आश्रममा। त्यस भएको हुनाले सर्वप्रथम हामी ढिलो नगरिकन ब्रह्मचर्यको आश्रम के हो, ब्रह्मचर्यमा कसरी रहनु पर्दछ र गृहस्थ, वानप्रस्थी, सन्यासी यो सबै क्रमिक रूपमा बताउँदै जानेछौँ। र आज हामी 25 वर्षसम्म ब्रह्मचर्यमा हामी रहनु पर्दछ। 25 वर्षसम्म ब्रह्मचर्यमा रहेर गुरुको पासमा जानु, गुरुको पासमा गएर शिक्षाहरू हासिल गर्नुपर्दछ। हामी विद्यार्थी बनेर 25 वर्षसम्म विद्यार्थी बनेर गुरुको पासमा गएर गुरुले दिनुभएको शिक्षाहरूलाई हासिल गर्नुपर्दछ। गुरुले जे दिए पनि मन्त्र हुन्छ, त्यो मन्त्र राम्रोसँग अनुष्ठानहरू गर्दै अनि गुरुले अराएका काम कर्तव्यलाई यथोचित सत्कार गर्दै 25 वर्षसम्म गुरुकुलमा गएर वेदको अध्ययन गर्नुपर्दछ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारवटा वेद अनि षड्दर्शन, 37 इतिहास, 18 पुराण अनि उपवेद सबै हामीले षड्दर्शन 6वटा दर्शन हुन्छ। त्यो न्याय दर्शनदेखि वैशेषिक दर्शनसम्म विभिन्न किसिमका दर्शन पनि हुनेछ। यो सबैको हामीले अध्ययन गर्नुपर्दछ। यो 25 वर्षसम्म अध्ययन गर्नको लागि विद्यार्थी हुनुपर्दछ। र आज विद्यार्थीले अपनाउनु पर्ने कुराहरू पनि धेरै छन्। 25 वर्षसम्म पढ्नुपर्दछ, विवाह गर्नु हुँदैन, गृहस्थ आश्रममा बस्नु हुँदैन। 25 वर्षसम्म अध्ययन नै गर्नुपर्छ, समिधा ल्याउनु पर्दछ, हवन गर्नुपर्दछ। दैनिक ब्रह्मचर्य रहनेवालाले ब्रह्मचारी हुनुपर्दछ, भुइँमा सुत्नुपर्दछ, गुरुको सेवा सुसारा गर्नुपर्दछ। 25 वर्षसम्म विद्यार्थी भएर रहनुपर्दछ। काक चेष्टा बको ध्यान श्वान निद्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण, यस्तो बताएको छ शास्त्रले। यो 25 वर्षसम्म ब्रह्मचर्यमा रहेर हामीले अनुष्ठानहरू गर्दै हामीले गृहस्थ आश्रममा बस्नको लागि अनुष्ठान गर्नुपर्दछ ब्रह्मचर्यमा रहेर। र भन्नुहुन्छ काग चेष्टा कौवा जस्तो चलाक हुनुपर्दछ विद्यार्थीले, बको ध्यान बकुलाको जस्तो ध्यान हुनुपर्दछ, श्वान निद्रा कुकुरको जस्तो पातलो निद्रा हुनुपर्दछ विद्यार्थीले। यदि विद्यार्थी सुत्यो भने जाँचमा आलु खानुहुन्छ। त्यस भएको हुनाले धेरै सुत्नु हुँदैन, थोरै सुत्नुपर्दछ, पातलो निद्रा हुनुपर्दछ विद्यार्थीको। अल्पहारी भनेको विद्यार्थीले थोरै खानुपर्दछ, धेरै खायो भने निद्रा लाग्दछ, अल्छी लाग्दछ। त्यही भएर विद्यार्थीले थोरै खानुपर्दछ। गृहत्यागी विद्यार्थीले घर पनि छोड्न सक्नुपर्दछ। यो भयो भने विद्यार्थी हुन्छ, न त विद्यार्थी हुँदैन। यो 25 वर्षको उमेर विद्या आर्जन गर्ने उमेर हो। यो बेलामा लैलैमा लाग्ने नचाहिँदो कामहरूमा फस्ने, दुर्व्यसनीमा फस्ने, यस्तो काम कहिल्यै गर्नु हुँदैन। आनन्दसँग धर्म कर्म रीतिरिवाज चाडपर्व आफ्नो कला संस्कृति वैदिक धर्म के हो, वैदिक सनातन धर्म के हो, त्यसको निरूपण गर्दै अध्ययन गर्नुपर्दछ। 25 वर्षसम्म अध्ययन गरेर अनि 26 वर्ष लागेपछि गृहस्थ आश्रममा आउनुपर्दछ। गृहस्थ आश्रममा आइसकेपछि विवाह बन्धन गर्ने अनि बच्चाहरू सन्तान उत्पादन गर्ने अनि आफूले पैसाहरू कमाउने, काम कर्तव्यहरू गर्ने, पैसा कमाउने, 50 वर्षसम्म छोराछोरी प्राप्त गर्ने, छोराछोरीलाई शिक्षा शिक्षा दान धर्म सबै गर्ने, कर्मको बारेमा शिक्षा दिने, संस्कारहरू छोराछोरीलाई सिकाउनु पर्दछ। हाम्रो संस्कार निमित्याना हुँदै गइरहेको छ। हामीले किन पुस्तालाई संस्कार हस्तान्तरण गरेनौँ, संस्कारी शिक्षा दिएनौँ हामीले? त्यही भएर 26 वर्ष लागेपछि गृहस्थ आश्रममा बसेर सन्तान उत्पादन गरेर संस्कार शिक्षाहरू दिँदै अगाडि बढ्दै अनि गृहस्थ आश्रम भनेको ठुलो धर्म हो। गृहस्थीले खेतीपाती गर्नेदेखि लिएर सारा कर्म गृहस्थीले गर्नुपर्दछ। सबैलाई पाल्ने भनेको गृहस्थी ब्रह्मचर्यलाई पाल्ने, ब्रह्मचारीलाई पाल्ने, वानप्रस्थीलाई पाल्ने, सन्यासीलाई पाल्ने पनि गृहस्थी हो। त्यही भएर गृहस्थ आश्रमै ठुलै आश्रम हो। गृहस्थ आश्रममा बसेर भगवानलाई मनपर्ने वस्तुहरू अर्पण गरेर आफूले उमारेका चिजबिजहरू, खेतीबाट उमारेका चिजहरू भगवानलाई अर्पण गरेर भोग लगाएर अनि आफूले भोजन गरियो यो र दैनिक भगवानको कर्म गर्नुपर्दछ। गृहस्थीले कर्म छोड्यो भने गृहस्थी काम लाग्दैन। त्यही भएर कर्म गर्नुपर्दछ गृहस्थीले। कर्मणा जायते भक्ति, भक्त्या ज्ञानम प्रजायते, ज्ञानात् प्रजायते मुक्ति इति वेदान्त निश्चय। यो कर्म प्रधान छ, वेदले बताएको छ। कर्म गर्दै भक्ति बढ्छ, भक्ति भएपछि ज्ञान हुन्छ, ज्ञान भएपछि वैराग्य हुन्छ, वैराग्य भएपछि मोक्ष हुन्छ। त्यही भएर गृहस्थ आश्रम कर्म प्रधान छ, कर्म गर्नुपर्दछ। 50 वर्षसम्म कर्म गर्दै भगवानको नाम सङ्कीर्तन गर्दै शालिग्राम भगवान तुलसीको अर्चना गर्दै गाईको सेवा गर्दै यो जीवनलाई व्यतीत गर्नुपर्दछ। 50 वर्षसम्म गृहस्थ आश्रममा रहनुपर्दछ। अनि 51 वर्ष भएपछि वानप्रस्थी हुनुपर्दछ। 51 वर्ष भएपछि जङ्गलमा जाने, छोराछोरी आफ्नो सबै सम्पत्तिहरू बाँडिदिने, उहाँलाई भाग लगाइदिने, मोह नगर्ने, सम्पत्तिमा मोह नगर्ने, आफूले केवल वानप्रस्थी हुने, भगवानका कथाहरू श्रवण गर्ने, भजन कीर्तन, जहाँ जहाँ सत्सङ्ग हुन्छ सत्सङ्गबाट ज्ञान विवेकको उदय हुन्छ, सत्सङ्गमा जाने, भगवानका कथाहरू श्रवण गर्ने, जङ्गलमा जाने, वानप्रस्थी भएर आनन्दसँग जीवन यापनहरू गर्नुपर्दछ। वानप्रस्थी भएर भगवानले दिएका शिक्षाहरूलाई, गुरुले दिएका शिक्षाहरूलाई हासिल गर्दै अनि आफूले सारा कर्महरू गर्दै अनि नम्र भएर के गर्नुपर्दछ भन्दा वानप्रस्थी भएर भगवानले कर्म सिकाउनु भएको छ, धर्म सिकाउनु भएको छ, त्यसलाई जीवन निर्वाह यापन गर्दै जानुपर्दछ। यो शरीर यत्तिकै आएको छ, शरीर अपतेज वायु आकाश, पाँच अपतेज वायु आकाशले बनेको शरीर, अप अपमा, तेज तेजमा, वायु वायुमा, आकाश आकाशमा मिल्दछ। यो पाँच भौतिक शरीर, यसको पनि परवाह नगरिकन धर्म कर्म गर्दै, सत्सङ्ग गर्दै, भजन कीर्तन गर्दै, तीर्थाटन गर्दै यो 51 वर्षको यो जीवन हामीले 75 वर्षसम्म के गर्नुपर्दछ? वानप्रस्थी हुनुपर्दछ। वानप्रस्थी भएर आफ्नो जीवनलाई उच्च गतिमा लैजाने कोसिसहरू गर्दै जानुपर्दछ। र 75बाट 76 आएपछि सन्यास ग्रहण गर्नुपर्दछ। सन्यास ग्रहण, सन्यासीले गाउँमा बस्नु हुँदैन, सन्यासीले तेलहरू घस्नु हुँदैन, सन्यासी जङ्गलमा जानुपर्दछ। अनि 7 घरभन्दा बढी भिक्षा माग्नु हुँदैन सन्यासीले। गाईको खुर जतो टुप्पी पाल्नुपर्दछ सन्यासीले। सन्यासीले दैनिक 8000 गायत्री जप्नु पर्दछ। चेला चपेटाहरू आश्रमहरू खोल्नु हुँदैन सन्यासीले। सन्यासीसँग लोटा, सोटा, लगौटा तीन चिजभन्दा बढी हुनु हुँदैन भनेको छ। लोटा भनेको लोटा, सोटा भनेको लट्ठी, लगौटा भनेको लगौठी। यो तीन चिजभन्दा बढी सङ्ग्रह गर्नु हुँदैन सन्यासीले। सन्यासीले सङ्ग्रह नगरिकन यसरी जीवन यापन गर्दै जानुपर्दछ। र सन्यासीले बढी भोजन गर्नु हुँदैन। सन्यासीले जम्मा 8 गाँस खानुपर्दछ बताएको छ शास्त्रमा। 8 गाँस खानु ब्रह्मचर्यमा रहनेले आफूले सके जति भोजन, आफूले जति सक्दछ भोजन गर्नु, 3 भाग, 1 भाग भोजन गर्नु, 2 भाग हावालाई छोडिदिनु, 1 भाग पानी पिउनु। ब्रह्मचर्य रहनेले भोजन सक्दो गर्नु। गृहस्थ आश्रममा बस्नेले 32 गाँस भोजन गर्नु बताएको छ। नियम आचरण, भोजन गर्ने नियम पनि बताउनु भएको छ। वानप्रस्थीले 16 गाँस खानु, त्योभन्दा बढी भोजन नगर्नु, तर सन्यासीले चाहिँ 8 गाँस खानु। 8 गाँसभन्दा धेरै नखानु, पचाउन गाह्रो हुन्छ। बुढेसकालमा भोजनहरू पच्दैन, थोरै भोजन लब्धो आहार गर्नुपर्दछ, थोरै भोजन ग्रहण गर्नुपर्दछ सन्यासीले। सन्यासीले भगवानको मन्त्रहरू जप्दै, ध्यानहरू गर्दै, कीर्तनहरू गर्दै, केही गर्न सकेन भने पनि भागवत रूपी अमृतलाई पान गर्दै, शास्त्र रूपी अमृतलाई पान गर्दै जीवन यापन गर्दै जानुपर्दछ। यो चारवटा आश्रम छ। यो आश्रमको नियमहरू छन्। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारवटा वर्ण रहेको छ। यो जात होइन, यो वर्ण हो। हेर्नुहोस्, वर्ण, यो चारवटा वर्ण हामी वेदमा भन्दछौँ, ब्राह्मणस्य मुखमा सिद्धबाहुराजन्य कृत उरुत दैश्य जद्वैश्य पदव्याग शूद्रो अजायत। हामी वेदमा पढ्दछौँ ब्राह्मणस्य मुखमा, ब्राह्मणहरू भगवानको मुखबाट प्रकट हुनुभयो। क्षत्रियहरू बाहु भनेको हातबाट, भगवानको हातबाट, अनि वैश्यहरू भगवानको पेटबाट, शूद्रहरू भगवानको चरणबाट उत्पत्ति हुनुभयो। कर्म जसले जस्तो कर्म गर्यो त्यही अनुसारको वर्ण भयो, वर्ण व्यवस्था भयो। ब्राह्मणको काम अब बताउनुहुन्छ। ब्राह्मणको काम भनेको पढ्ने, पढाउने, दान लिने, दान दिने, यज्ञ गर्ने, यज्ञ गराउने, छवटा काम हो। छवटा भन्दा बढी काम ब्राह्मणले गर्नु हुँदैन। ब्राह्मणले दान लिने मात्र होइन, ब्राह्मणले दान पनि गर्नुपर्दछ। कमाएको 10% समाजमा दान गर्नुपर्दछ। ब्राह्मणले पनि दशांश दान गर्नुपर्दछ। 100 रुपियाँ कमाइयो भने 10 रुपियाँ दान गर्नुपर्दछ। 1000 कमाइयो भने 100 रुपियाँ दान गर्नुपर्दछ। 1 लाख कमाइयो भने 10,000 दान गर्नुपर्दछ। त्यो ब्राह्मणको नियम हो। त्यसो भएको हुनाले यो ब्राह्मणको कर्म, ब्राह्मणले आफ्नो कर्म छोड्नु हुँदैन, ब्राह्मणले धर्म छोड्नु हुँदैन। आफ्नो रीतिरिवाज, चाड पर्व, धर्म संस्कृति त्यो ब्राह्मणले कहिल्यै छोड्नु हुँदैन। यो चारवटा आश्रमले पनि छोड्नु हुँदैन। त्यसो भएको हुनाले ब्राह्मण सदाचार हुनुपर्दछ। सन्तुष्ट हो येन केनचित, सधैँ ब्राह्मण सन्तुष्ट हुनुपर्दछ, आनन्द लिनुपर्दछ, खुसी हुनुपर्दछ। ब्राह्मणको काम सदाचार हुनुपर्दछ। र क्षत्रियहरू शूरवीर हुनुपर्दछ। क्षत्रियहरूको काम भनेको शूरवीर हुने, राज्य शासनहरू चलाउने, यो कसको काम भन्दा क्षत्रियहरूको काम हो। शूरवीर हुने, ब्राह्मणको सेवा गर्ने, गौमाताको सेवाहरू गर्ने, यो क्षत्रियहरूको काम, क्षत्रियहरूको काम हो। यो यस्तो कामहरू राज्य शासन गर्ने क्षत्रियहरूको काम हो। यो गर्दै अगाडि बढ्नुपर्दछ। वैश्यहरूको काम भनेको कृषि गौरक्ष वाणिज्यम वैश्यकर्म स्वभावजम गीतामा बताएको छ। कृषिको काम गर्ने, व्यापारको काम गर्ने वैश्यहरूको काम हो। यो व्यापार गर्न वैश्यहरूलाई आउँदछ, कृषिको काम गर्न वैश्यहरूलाई आउँदछ। केवल ब्राह्मणले पसल थाप्यो भने, ब्राह्मणले कृषिको काम गर्यो भने ब्राह्मणलाई राम्रो हुँदैन, त्यो ब्राह्मणको धर्मभित्र पर्दैन। पसलहरू फाप्दैन ब्राह्मणहरूलाई, यो वैश्यहरूको काम हो। त्यसो भएको हुनाले आफ्नो धर्म निभाउनु पर्दछ। ब्राह्मणले शिलोच्छन वृत्ति गर्नु भनेको छ। अन्न कसैको खेतबारीमा अन्न उब्जनी भयो, उहाँले काटेर लैसक्नुभयो, बाँकी भएको त्यो अन्न घरमा लिएर आएर आफूले भोजन गर्नु भनेको छ। त्यसलाई शिलोन्छन वृत्ति भनिन्छ, शिला खोज्ने वृत्ति भनिन्छ। यो गर्नु ब्राह्मणको काम हो। अनि वैश्यहरूको काम भनेको खेतीपाती गर्दै, अनि वैश्यहरूले व्यापारहरू उहाँहरूलाई फाप्दछ, व्यापारको कामहरू वैश्यहरूले गर्नुपर्दछ। शूद्रहरूको काम भनेको गौको सेवा गर्ने, ब्राह्मणको सेवा गर्नु। अनि शूद्रले वेद पढ्नु हुँदैन बताएको छ। त्यसो भएको हुनाले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेको भगवानको चरणोदक, भगवानको शिरबाट सबै उत्पत्ति भएको यो वर्णशङ्कर वर्ण व्यवस्था हो। त्यसो भएको हुनाले यसलाई राम्रोसँग आफूले नियम आचरणमा पालन गर्नुपर्दछ। नियम आचरण पालन गरेन भने त्यो अधोगति, मोक्षगति हुँदैन, अधोगतिमा जाने गर्दछ। त्यसो भएको हुनाले ब्राह्मणले आफ्नो कर्म छोड्नु हुँदैन, धर्म छोड्नु हुँदैन, संस्कार छोड्नु हुँदैन। आफूले गरे पुर्खाले गरिरहेको वैदिक सनातन धर्मलाई छोड्नु हुँदैन। वेदहरू बिहान उठेर वेदहरू ऋचा वेदका ऋचाहरू अध्ययन गर्नुपर्दछ। ब्राह्मणले 5वटा यज्ञ गर्नुपर्दछ। गृहस्थीले, मैले अघि भने यहाँहरूलाई, गृहस्थीले 5वटा यज्ञ गर्नुपर्दछ। त्यो भित्र ब्राह्मण पनि रहनुहुन्छ। त्यही भएर ब्राह्मण सदाचारी हुँदै कर्म गर्दै जानुपर्दछ र क्षत्रियहरूले सेवा गर्दै, सेवामूलक कामहरू गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। राज्य शासन राजनीतिहरू आदि गर्दै जसले सेवामूलक काम गर्दै जानुपर्दछ। वैश्यहरूले खेतीहरूको, किसानहरूको कामहरू गर्दै जानुपर्दछ। यो चारवटा आश्रम छ। यो आश्रममा सबैभन्दा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यो चारवटै वर्ण आश्रम, यो वर्ण हो। भगवान भन्नुहुन्छ कर्मणा जायते जन्तु कर्मणैव विलीयते। मानिसले कर्म लिएर आएको हुन्छ र अन्तिममा कर्ममै विलीन हुनेछ। जस्तो कर्म गरेको छ उसले त्यही अनुसारको फल भोग्दछ। त्यही भएर यो चारवटा वर्णको, यो चारवटा व्यवस्थाको यहाँहरूलाई जानकारीमूलक कार्यक्रम पनि प्रस्तुत गरेका छौँ। केवल हामी धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चाडपर्वलाई हामीले आफ्नो संस्कार नामेट पार्ने कामहरू गर्नु हुँदैन। अहिले संस्कार नामेट हुने कामहरू भइरहेको छ। संस्कार शिक्षा छैन अहिले। हामी घर घरमा संस्कार शिक्षा दिँदैनौँ आफ्नो नानी बाबुहरूलाई। बोलीचालीको भाषामा पनि संस्कारी शिक्षा छैन अहिले। हामी पूर्वीय दर्शनमा बस्ने मानिस पूर्वीय दर्शन छोडिरहेका छौँ। अहिले हामी के गर्दछौँ भन्दा मामु भन्दछौँ, आमा भन्दैनौँ हामी। हेर्नुहोस्, धर्म भुलेको, आफ्नो संस्कार भुलेको। मामु भनेको, मम्मी भनेको मरेको अस्तित्वहरूलाई मम्मी भनिन्छ। अङ्ग्रेजी डिक्सनेरी पल्टाएर हेर्नुहोला, त्यो मरेको अस्तित्वहरूलाई मम्मी भनिन्छ। आज बिचरो आमा जिउँदो हुनुहुन्छ, हामी मरेको बनाउँछौँ अनि कहाँबाट मोक्ष हुन्छ? मोक्ष नहुने कारण त्यही भएर पिता भन्दैनौँ हामी, बुबा भन्दैनौँ हामी, ड्याड भन्छौँ, ड्याडी। हेर्नुहोस् के भनेको यो, डेट खुस्केको भएर ड्याडी भनेको हो कि? हेर्नुहोस्, यस्तो असभ्य भाषा हामी बोलिरहेका छौँ। पिता भन्दैनौँ हामी, हामी बोलीचाली शुद्ध छैन। त्यसो भएको हुनाले हामी मोक्ष नभएका हौँ। आफ्नो धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्व सबै हामी बिर्सिरहेका छौँ, भुलिरहेका छौँ।
हामी संस्कारी शिक्षा आज बालक बालिकालाई दिँदैनौँ। घर घरमा संस्कारी शिक्षाको आवश्यक छ। अहिले संस्कारी शिक्षा छैन, कसैले पनि दिनुहुन्न आफ्नो बालक बालिकालाई। आज नैतिक शिक्षा पनि छैन, मान्छे नैतिक चरित्रवान छैन, आचरण छैन। आचार प्रभो धर्मो धर्मस्य प्रभुरच्युत। आचार विचार शुद्ध भएन भने भगवान अच्युतले पनि हेर्नुहुन्छ। तर आज हामीमा आचार विचार शुद्ध छैन। संस्कार नभएको हुनाले, संस्कार नसिकाएको हुनाले, पिता माताले संस्कार सिकाउनु भएको छैन अहिले घर घरमा। त्यही भएर बच्चाहरू, आफ्ना बाबु नानीहरू संस्कार विहीन भइरहेका छन्। हेर्नुहोस्, संस्कार मेट्ने काम आज तपाईँले गर्नुभयो, मैले गऱ्यौँ। यो कसैलाई दोष दिने ठाउँ छैन। हामीले नै हाम्रो संस्कार मेट्दै गएका छौँ। हामी यज्ञोपवीत धारण गर्दैनौँ, यज्ञोपवीत धारण गर्दैनौँ। छोराको व्रतबन्ध गर्न हामी दौडिन्छौँ। हामी जिन्दगीमा धोती फेरेर भोजन गर्दैनौँ, छोरालाई धोती फेर्न व्रतबन्धमा लगाउँछौँ। अनि संस्कार मेट्यो कि मेटेन? फेरि जसले गायत्री मन्त्र जप्न जान्दैन, जसले दैनिक गायत्री जप्दैन, उही गायत्री मन्त्र सुनाउन जान्छौँ हामी। म सुनाउँछु भनेर त्यो व्रतबन्धको दिनमा चुडो, उपनयन, वेदारम्भ, समावर्तन यो कर्म हुन्छ त्यहाँ व्रतबन्धादि कर्ममा। उसले ब्रह्मत्व धारण गर्ने समय, ब्रह्मचारी व्रत धारण गर्ने समय, त्यो बेलामा जसले गायत्री मन्त्र सधैँ पढ्दैन, जप्दैन, जनाई यज्ञोपवीत धारण गर्दैन, उही मन्त्र सुनाउन जानुहुन्छ। अनि कहाँबाट मोक्ष हुन्छ प्रभु? जसलाई मन्त्र सुनाउन आउँदैन अनि उहाँ चाहिँ मन्त्र सुनाउन दौडिनुहुन्छ, अगाडि बढ्नुहुन्छ। त्यसो भएको हुनाले संस्कार छैन अहिले। पिता माताले संस्कार सिकाउनु पर्दछ। यतापट्टि माताले छोरीको गुन्यो चोलो भनेर हिँड्नुहुन्छ, माताले जिन्दगी गुन्यो चोलो लगाएको हुनुहुन्न, लाउनुहुन्न बिचरा। अनि छोरीको गुन्यो चोलो भनेर हामी दौडिन्छौँ, भौतारिन्छौँ। महँगो होटेलमा महँगो वस्तुहरू भोजन गराउँदछौँ। हेर्नुहोस्, चाडपर्वको नाममा विकृति विसङ्गति हाबी भइरहेको छ अहिले। व्रतबन्धादि कर्ममा त्यो पेय पदार्थहरू हामी राख्दछौँ अनि मांस मदिराहरू भोजन गराउँछौँ। त्यो संस्कार हो हाम्रो, त्यो हाम्रो संस्कारभित्र पर्दछ। हामीले भोजन गराउनु पर्ने त्यो सात्विकी भोजन, भूपतै स्वाहा, भुवनपतै स्वाहा, भूतानाम पतै स्वाहा, यस्ता चित्राय स्वाहा, चित्रगुप्ताय स्वाहा, अग्निदेवताय स्वाहा भनेर चढाएर भोजन गर्नुपर्ने ठाउँमा हामी उप्पर खुटी लाएर व्रतबन्धादि कर्मको दिनमा हैन मेचमाथि अनेक किसिमको छालाको जुत्ताहरू लगाएर भोजन गर्दछौँ। अनि हाम्रो संस्कार त्यही हो, संस्कार त्यही हो। हामी छोरीको विवाह गर्दछौँ, कति त्यो मन्त्र पढ्नु पर्दछ त्यो विवाहमा, पवित्र विवाह हुन्छ, त्यसमा हामी मांस मदिरा राख्दछौँ। त्यो कर्म शुद्ध भयो, त्यो कर्म शुद्ध हुन्छ। हेर्नुहोस्, हामी लक्ष्मीनारायण सम्झेर पूजा अर्चना गर्ने, लक्ष्मीनारायणलाई त्यस्तो भोजन गराउने, नारायणको स्वरूप मानेर त्यो वरलाई हामी पूजा अर्चना गर्दछौँ, लक्ष्मीको स्वरूप मानेर कन्यालाई पूजा अर्चना गर्दछौँ, त्यही लक्ष्मीनारायणलाई अनि त्यस्तो भोजन गराउँछौँ हामी। अनि कहाँबाट यो संस्कार भयो प्रभु? संस्कार मेट्यो कि मेटेन? त्यो नराखिकन भोज हुँदैन। आजकल म सुन्छु त्यो भोजमा त्यो सामान मदिरा मांस राखेको छैन भने मानिसहरू भोजन पनि गर्न जानुहुन्न अरे। कति फोन गरेर सोध्नुहुन्छ अरे त्यो राखेको छ कि छैन भनेर। कस्तो संस्कार हो यो प्रभु? त्यो कसले खान्छ भन्दा दारा निक्लेकोले खान्छ। के हाम्रो दारा छ? दुईपट्टि दारा छ हाम्रो? छैन। जसको जिब्रोबाट पसिना आउँछ त्यसले खान्छ। हाम्रो जिब्रोबाट पसिना आउँछ, रियाल आउँछ, पसिना आउँदैन।
जसको नङ्ग्रा छ त्यसले भोजन गर्छ। के हाम्रो नङ्ग्रा छ? नङ्ग्रा पनि छैन। जसको छोटो आन्द्रा छ त्यसले भोजन गर्छ। के हाम्रो छोटो आन्द्रा छ? छैन। त्यो राक्षसी तामसी भोजन हो। राक्षसीले त्यो मदिरा पेय पदार्थहरू पान गर्दछन्। हामीले त्यस्तो व्रतबन्धको नाममा, पास्नीको नाममा अनि जन्म उत्सवको नाममा हेर्नुहोस् त्यो भोजन, अनि छोरीको गुनो चोलोको नाममा त्यस्तो भोजन आज राख्नुहुन्छ। केवल त्यस्तो भोजन राख्नु हुँदैन। यो विकृति विसङ्गति हो। यसरी हामीले हाम्रो संस्कार मेटाउने कामहरू गऱ्यौँ भने पछिल्लो पुस्ताले के सम्झिने, पछिल्लो पुस्तालाई के सिकाउने? संस्कार, शिक्षा, पूर्वीय दर्शन पुस्तालाई हस्तान्तरण गर्नुपर्छ कि पर्दैन? हामी आफूलाई नै थाहा छैन अनि पुर्खालाई कसरी हस्तान्तरण गर्दछौँ? त्यही भएर प्रत्येक स्कुलमा, प्रत्येक कलेजमा अहिले संस्कारी शिक्षा दिनु आवश्यक छ। संस्कारी शिक्षा नभएर मान्छेहरू दिनादिन बलात्कार, हत्या, हिंसा, आतङ्क यो गरिरहनु भएको छ। त्यही भएर यो संस्कारी शिक्षा सबैलाई दिँदै जाउँ र वर्ण व्यवस्थाको पालनहरू गरौँ। यसबाट नै आफ्नो कल्याण हुनेछ। यतो धर्म ततो जय, जहाँ धर्म हुन्छ त्यहाँ जय हुन्छ, जहाँ धर्म हुँदैन त्यहाँ जय हुँदैन। त्यस भएको हुनाले यसलाई मनन गर्दै, चिन्तन गर्दै यहाँले पनि समुन्नत राष्ट्र बनाउनको लागि हामी जागा हुनुपर्दछ। हामी जागा भइयो भने अवश्य राष्ट्रले पनि समुन्नत आधार प्राप्त गर्दछ र यो युवा पिँढीले जान्नु जरुरी छ भन्दै निर्धारित समय सकिसकेको हुनाले मलाई पनि यो वैदिक सत्मार्ग कार्यक्रमबाट आजको लागि बिदा दिनुहोस्। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम तत्सत्।